आगामी 14, 15, 16 डिसेम्बरको दिन मिरिक आले फुटबल ग्राउन्डमा अन्तर्राष्ट्रिय तामाङ परिषदको चौथो सम्मेलन सम्पन्न भइरहेछ। र विशेष गरेर यो अन्तर्राष्ट्रिय स्तरको सम्मेलन 4-4 वर्षमा हुने गर्छ र यो चौथो सम्मेलन भइरहेछ यहाँ मिरिकमा। र प्रथम 2002मा काठमाडौँमा भएको थियो यो सम्मेलन। यसरी नै 2005मा दार्जिलिङमा भएको थियो, भारतको दार्जिलिङमा। त्यसरी नै तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन नेपालको काठमाडौँमै भएको थियो। र आज फेरि यहाँ भारतको दार्जिलिङ जिल्लाको मिरिकमा यो चौथो सम्मेलन सम्पन्न भइरहेछ। र यसमा विशेष गरेर अन्तर्राष्ट्रिय स्तरकै हाम्रो तामाङ सन्तानहरू यहाँ आउनुहुँदैछ। र विशेष गरेर अहिले हाम्रो खबर अनुसार 22वटा देशबाट तामाङ प्रतिनिधिहरू आइरहेछन् यस सम्मेलनमा भाग लिन। र नेपालबाट मात्रै 700देखि लिएर 800 प्रतिनिधिहरू यस सम्मेलनमा भाग लिन आइरहेका छन्। अनि बाहिर देशबाट पनि यसरी नै उहाँहरू एउटा देशबाट कमसेकम 4जना 5जना गरेर प्रतिनिधिको रूपमा आइरहेछन्। र विशेष गरेर बाहिरको देश भन्दाखेरि युएस, अहिले हामीलाई खबर प्राप्त अनुसार अहिले अमेरिकाबाट आउँदैछ तामाङहरू, युकेबाट आउँदैछ, त्यसरी नै Japan, Korea, Israel, Bahrain, Saudi Arab, Burma, Thailand, भुटानबाट यसरी नै हाम्रो प्रतिनिधिहरू आइरहेछन् भाग लिन। र उहाँहरू करिबन 12 तारिक 13 तारिकभित्रमा यहाँ आइपुग्ने सम्भावना छ। विश्वका तामाङहरू एक भएर बस्ने अनि जति पनि हाम्रो तामाङको संस्कार, तामाङको रिमठिम, तामाङको वेशभूषाहरू छ त्यसलाई एकीकरण गर्ने र विश्वमा एउटै किसिमको संस्कार हुनुपर्छ, एउटै किसिमको रीतिथिति हुनुपर्छ। अनि हाम्रो जस्तो वेशभूषाहरूमा पनि अहिले धेरै एकता छैन। एउटाले एक किसिमको वेशभूषा लगाइरहेको छ, अर्कोले अर्कै किसिमको, र त्यो वेशभूषाहरू पनि एकीकरण हुनुपर्छ, एउटै हुनुपर्छ भन्ने एउटा सन्देश पनि छ। र मुख्य उद्देश्य चाहिँ के हो भने हामी एउटा तामाङहरू जनजाति, एउटा पछौटे जाति भएको हुनाले हाम्रो तामाङहरूको अर्थनैतिक अवस्थामा सुधार आउनुपर्छ र शैक्षिक अवस्थामा पनि सुधार, शैक्षिक अवस्था, सामाजिक अवस्थामा पनि सुधार आउनुपर्छ भनेर नै यो एउटा छ। र मेन मोटो चाहिँ हाम्रो तामाङहरू हामी पछौटे नरहेर हामी अब अघि बढेर काम गर्नुपर्छ, विकसित भएर अघि बढेर केही एउटा नेपाली गोर्खा जातिमा हामी एकमुष्ट भएर बस्नुपर्छ भन्ने पनि हाम्रो सन्देश छ। सायद त्यसै दिन हाम्रो चुनाव, यो अन्तर्राष्ट्रिय सम्मेलन, अन्तर्राष्ट्रिय तामाङ परिषदको चुनाव पनि 4 वर्षमा हुने हुनाले यो चुनाव पनि यसपालि हुने भएको छ र त्यो प्रक्रियाहरू हुनेछन्। र त्यस दिन पनि 6 बजीदेखि लिएर 9 बजीभित्रमा सांस्कृतिक कार्यक्रमहरू हुनेछ। र 16 तारिकको कार्यक्रममा हाम्रो समापनको कार्यक्रम हो। र जति पनि 2 दिनमा जति पनि कार्यपत्रहरू सभामा के के पारित भए त्यसको समीक्षा हुनेछ। अनि उहाँहरूले जति पनि विभिन्न उपसमितिहरू छ उनीहरूले आफ्नो आफ्नो कार्यपत्रहरू पेस गर्नेछन् र त्यो पेस गरेपछि नयाँ कमिटी जो चुनाव हुनेछ भएको छ र उनीहरूलाई आसन ग्रहण गराएर उहाँहरूको परिचय अनि उहाँहरूको जिम्मेवारी, खातापत्र हस्तान्तरण इत्यादि कार्यक्रम रहनेछ। र यसरी यो 3 दिनको कार्यक्रममा भव्य रूपमा विश्वकै तामाङहरू यहाँ भेला भएर मिरिकमा तामाङको कल्चर, तामाङको धर्म, संस्कार अनि अर्थनैतिक व्यवस्था कसरी सुदृढीकरण गर्ने यो विषयमा पनि चर्चा हुनेछ। र यो विषयमा पनि एउटा संस्थाले केही टेक लिनेछ र यही विषयलाई लिएर यो कार्यक्रम सम्पन्न भइरहेछ। र मलाई लाग्छ यो मिरिकमा धेरै विश्वकै तामाङहरू आएर एउटा राम्रो किसिमको कार्यक्रम यहाँ प्रस्तुत हुनेछ, सम्पन्न हुनेछ हामीलाई लागेको छ। र अहिलेसम्म यो मौसमले पनि साथ दिइरहेको छ, मौसम पनि राम्रै हुनेछ जस्तो लागेको छ। किनभने यो मङ्सिर पुसको महिना भए तापनि, मिरिकमा धेरै जाडो भए तापनि अहिले मौसम राम्रो छ, सफा छ, रमाइलो भइरहेको छ।
र यसरी हामीले एउटा व्यवस्थापन समितिले खटेर सबैजना मिलेर यसलाई सफल बनाउनेपट्टि हामी लागिरहेको छौँ र सायद यो कार्यक्रम सफल हुन्छ नै जस्तो लागेको छ। र नियर एबाउट हाम्रो नेपाल 22वटा देश बाहेक पनि भारतको पनि आसाम, दिल्ली, कलकत्ता, राँची, सलुवा, डुवर्सको धेरैहरू भागहरूबाट, सिक्किमबाट अनि दार्जिलिङ जिल्लाको प्रत्येक ठाउँबाटै तामाङ सन्तानहरू यहाँ आइरहेछन् यो कार्यक्रममा भाग लिन। र एक दिनमा हामीलाई लागेको छ 4000, 5000 डेलिगेटहरू, प्रतिनिधिहरू आएर यस कार्यक्रममा हिस्सा लिनेछ जस्तो लागेको छ। र त्यसैले हामीले यहाँ अहिले बस्न खानेको व्यवस्थाहरू एउटा सुचारू रूपले होस् भनेर हामी व्यवस्था गरिरहेका छौँ। बजार एक फर्को मारेर फेरि घुमेर हामी आलेमै आउनेछौँ त्यो झाँकी प्रदर्शन गर्दै। र त्यसपछि हाम्रो 1 बजी हाम्रो कार्यक्रमको उद्घाटन हुनेछ। त्यस दिनका प्रमुख अतिथि श्री गौतम देव, पर्यटन मन्त्री, पश्चिम बङ्गाल सरकारकोबाट। अनि त्यसपछि त्यहाँ हाम्रो प्रथम झन्डा उत्तोलनहरू हुनेछ। हाम्रो नेसनल फ्ल्यागको उत्तोलन अनि पञ्चशीलको झन्डा, हाम्रो सङ्घको झन्डाहरू उत्तोलन हुनेछ। त्यसपछि जति पनि स्टलहरू छ त्यसको उद्घाटन हुनेछ प्रमुख अतिथिबाट। त्यसपछि हलभित्र हाम्रो प्रवेश भएपछि हाम्रो त्यो कार्यक्रमहरूमा विशेष गरेर त्यो दिनको हाम्रो नेपालबाट आउनुहुने अनि यहाँ भारतको पनि हाम्रो प्रतिनिधिहरूबाट वार्ताहरू प्रस्तुत हुनेछ अनि मुख्य अतिथिको वार्ता। र 6 बजीदेखि 9 बजीसम्म हाम्रो नेपाल स्थानीय कलाकार अनि नेपालका कलाकारहरूद्वारा सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गर्नेछ। र त्यो भयो 14 तारिकको। र 15 तारिकको कार्यक्रममा हाम्रो मुख्य अतिथि रहनेछ हाम्रो विनय तामाङ, जिटिएका अहिले अध्यक्ष, अनि उपाध्यक्ष अनित थापा, त्यसरी नै प्रिन्सिपल सेक्रेटरी सैयद अहमद बाबा, अनि हाम्रो एक्स एडिएम गोपाल लामा, हाम्रो डाक्टर जीएस योन्जन, दस योन्जन, उहाँहरू विशिष्ट अतिथिको रूपमा प्रस्तुत हुनेछ। र त्यस दिनको कार्यक्रममा विशेष गरेर यो अन्तर्राष्ट्रिय कार्यक्रममा चाहिँ हाम्रो बन्द सत्रको कार्यक्रम, बन्द कोठाभित्र धेरैवटा सभाहरू हुनेछ। विभिन्न यो संस्कार, संस्कृति, धर्म, जस्तो संविधान संशोधन अनि हाम्रो एउटा पञ्चाङ्ग कमिटी यसपालि बनिएको छ। त्यो पञ्चाङ्ग कमिटीको पनि बन्द सत्रभित्रै सभाहरू हुनेछ। र यता हाम्रो पण्डलमा भने हाम्रो विभिन्न हाम्रो तामाङ विद्वानहरूबाट तामाङको इतिहास, तामाङको भाषा, तामाङको संस्कारहरू बारेमा वक्तव्यहरू रहनेछ र बिचबिचमा हाम्रो सांस्कृतिक कार्यक्रमहरू पनि रहनेछ। र 15 तारिकको कार्यक्रममा हाम्रो सांस्कृतिक टोलीमा दार्जिलिङका कलाकारहरू, तामाङ कलाकारहरू, तिनधारेबाट आउनुहुने कलाकारहरू अनि तामाङ डेभलपमेन्ट एन्ड कल्चर बोर्डका सांस्कृतिक टोलीहरूद्वारा त्यो सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत हुनेछ। र विशेष गरेर हाम्रो कार्यक्रममा 14 तारिक हाम्रो प्रमुख अतिथि हुनुहुनेछ गौतम देव, पर्यटन मन्त्री, पश्चिम बङ्गाल सरकार। र त्यसबाहेक हाम्रो विशिष्ट अतिथिमा एलबी राई, अध्यक्ष नगरपालिका, उपाध्यक्ष एमके जिम्बा, सञ्जय मोक्तान, तामाङ डेभलपमेन्ट एन्ड कल्चर बोर्डका अध्यक्ष, अनि यहाँको एसडिओ, एसडिपिओ, बिडिओ र अन्य हामीले पार्षद पार्षदीयका गणलाई पनि बोलाएका छौँ नगरपालिकाको त्यस दिनमा। र त्यस दिनको हाम्रो 10 बजीदेखि बिहान 8 बजीदेखि 10 बजीसम्म हाम्रो त्यहाँ पूजा, प्रथम दिनको उद्घाटन कार्यक्रमभन्दा अगाडि हाम्रो पूजा हुनेछ हाम्रो लामाहरू, खेम्पोहरूद्वारा। र 10 बजी हाम्रो पूजा सकेपछि 10 बजीदेखि 12 बजीसम्म हाम्रो र्याली, झाँकी हामी प्रस्तुत गर्नेछौँ। र यसमा झाँकीमा मोटर बाइकको झाँकी, त्यसपछि हाम्रो लामाहरू, मानिपा मामहरू अनि बोन्बोहरू पनि हामीले झिकाएका छौँ। र साथसाथै हाम्रो डम्फुरेहरू, तामाङको डम्फुरेहरू तामाङ डम्फु बजाउँदै अगाडि अगाडि जान्छन्। अनि यसरी विभिन्न सङ्घ संस्थाबाट आएका आफ्नो आफ्नो ब्यानर लिएर त्यो झाँकीमा प्रस्तुत हुनेछन्। नेपालदेखि लिएर जति पनि भारतको सङ्घ संस्थाहरू छ, तामाङको सङ्घ संस्थाहरू, उहाँहरूको प्रतिनिधिहरू, उहाँको पदाधिकारीहरू, उहाँको अन्य सदस्यहरू भाग लिनेछन्।